देवी देवता सबैले होइन, यो हाम्रो पवित्र लक्ष्य यो एउटा मुन्दुमी क्षेत्र संरक्षण गर्ने एउटा उद्देश्यका साथ यो माङ्गेन्ना यक संरक्षणको निम्ति धरान उपमहानगरपालिकाको सहयोगमा किरात याक्थुङ चुम्लुङ सुनसरीको आयोजनामा धरान २० को अब निरन्तर सहयोगमा बन्ने यो चाहिँ नि पदमार्ग भनौँ, यसलाई चाहिँ नि सिडी निर्माण गर्ने कार्य शुभारम्भ भएको छ।
यहाँनिर ल्याउँदा माटोले यता
उपमेयरले उद्घाटन गर्दा यति बाटो खनेको त देखाउनु पर्यो नि हौ।
अहिले यो शिलान्यासको लागि चाहिँ यहाँ ठाउँ तयार भइरहेको छ।
बेलुका आएन है।
अध्यक्षज्यूको अर्जुनल।
अर्जुन
फरुवा हौ, फरुवा।
फकल्यान्डको लडाइँमा त हातले खनेर
मैले त कोट लाएर आएको छु, नगर्नु होला नि हौ। गाडीको।
तपाईँ प्रमुख अतिथिलाई गराउनु भयो।
खाने हो कि कहिले खाने हो?
पाराले मिलाउनु पर्यो है।
एउटा ढुङ्गा ठाडो बनाउँ न हौ।
ढुङ्गा छिप्पिएको ढुङ्गा ल्याउ न, यो काँचो काँचो हो।
हो अध्यक्ष, यो ढुङ्गा चाहिँ
किन होला नि?
यहाँ राख्नु, अर्को यतापट्टि राख्नु। पछि भत्किनु त भत्किहाल्छ।
लाउने नि,
यो चाहिँ
यसो राखिदिनु।
जोडी चाहिँ राखिदिनु।
अब कुरा के भने
ए त कसरी पो पाल्नु हौ?
अलिक बढी बालौँ न।
हुन्छ।
4 5 6 7 8।
अब एकछिन
तपाईँ पर्ने हो। एकछिन यहाँ राख्नु।
चोखो चोखो सबै चोखो लिटो केमा माग के माग सबै हाम्रो मागहरूले होइन
यो त उपमेयरले गर्छ।
भएका देवी देवता सबैले होइन, यो हाम्रो पवित्र लक्ष्य यो एउटा मुन्दुमी क्षेत्र संरक्षण गर्ने एउटा उद्देश्यका साथ यो माङ्गेन्ना यक संरक्षणको निम्ति धरान उपमहानगरपालिकाको सहयोगमा किरात याक्थुङ चुम्लुङ सुनसरीको आयोजनामा धरान २० को अब निरन्तर सहयोगमा बन्ने यो चाहिँ नि पदमार्ग भनौँ, यसलाई चाहिँ नि सिडी निर्माण गर्ने कार्य शुभारम्भ भएको छ। अब याक्थुङ जुम्लाका अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू, ताजुकजी लगायत सबै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ यो बाटो बनाउँदाखेरि चाहिँ कसैको आँखी डाई नपरोस्, कसैको छेकबार नआओस्, कसैको चाहिँ नि यो
नपरोस्, चोटपटक नपरोस्,
यो अभियानमा सबै अब चाहिँ नि सरिक हुनुहोला। तपाईँहरूलाई आह्वान अनुरोध पनि छ है।
ल है, फुलले हालिदिनु, फुल र अबिलालले हालिदिनु।
हजुर, ल है, ल है, यो
भइगयो।
के के हो यो सबै छ।
ल है,
ल आधा है, ल यो पनि है, ल है, लास्टै पनि भयो ल।
ल है, ल
यही बाटो घुम्दै घुम्दै घुम्दै, हजुर यही बाटो घुम्दै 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 डाँडामा गएर होइन अब
सबैको साथी होस् है। भाषामा भन्नु न हौ। ल भयो,
अब माङ्गिनले पोख्दै अब पोख्दै
ल हजुरहरू
लिम्बू भाषामा पनि भन्नु न दाइ,
आफै यहाँ गर्नुहोस् है, कहाँ कहाँ के के छ।
ल
ल सबैलाई फेरि
ल बाँड्ने कुरा चाहिँ त्यो छोरी मान्छे र लाग्नुहोस्।
यथास्थानमा पुनः आसन ग्रहण गरिदिनु होला।
आसन ग्रहण, जो आसन ग्रहण गरौँ,
ल ल ल ल
लिम्बू भाषामा चाहिँ भन्नु न मोहन दाइ।
आसन ग्रहण गरौँ। हाम्रो उपमेयरले साह्रै राम्रो बताएछ हौ।
गर्ने चाहिँ त्यही हो त।
नयाँ बाटोतिर नि जाने।
अब है तल त थुक्पा पो खानुपर्ने, थुक्पा खाने थुक्पाको व्यवस्था गर्नुपर्ने भयो त तल।
अब आउनु आउनु।
लु बसिहाल्नु, लु सिकाएर
वनको
पूजा गरौँ।
यो पानीमा अलिकति तिल पानी मिक्स गरेर ल्याएको। हाम्रो
जाडोलाई
माङ्गेना यक जाने बाटो शिलान्यास कार्यक्रम भइसकेको छ र अब चाहिँ केही आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र मेघाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पनि एउटा धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सनी हाङ लिम्बूज्यू, किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका अध्यक्ष एवं यो माङ्गेना यक जाने बाटो सिँढी निर्माण गर्ने निर्माण समितिका अध्यक्षज्यू, यस माङ्गेना यक जाने सडक सिँढी निर्माण गर्ने कार्यक्रमका अध्यक्ष एवं यस याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू र हाम्रो चाहिँ धरान २० का वडा अध्यक्षज्यू, यो सामुदायिक वनका अध्यक्षज्यू, हाम्रो दाजुजी, किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। विशेष गरेर धरान उपमहानगरपालिकाले अब किराँत याक्थुङ चुम्लुङले निर्माण गर्न लाग्दै गरेको सिलाम साकमाको चाहिँ नि जुन प्रतिमा निर्माण गर्नको निम्ति लागिरहेको ठाउँमा पुग्नका निम्ति त्यो माङ्गेना यक जसलाई भनिएको छ, त्यो माङ्गेना यकमा पुग्नको निम्ति एउटा चाहिँ नि बाटो निर्माण गर्न केही सहयोग गरेको छ। त्यो सहयोगबाट बाटो बन्नेछ, सिलाम साकमा र माङ्गेना यकमाथि चढ्ने बाटो बन्नेछ। त्यसको हामी समुद्घाटन गर्दैछौँ। अब धरान नगर सरकारले सबै जाति भाषा धर्म संस्कार संस्कृतिलाई सम्मान गर्छ, सहयोग गर्छ, साथ दिन्छ, अभिभावकत्व निर्वाह गरेर सबैलाई जोडेर लान्छ। त्यो लानुपर्छ, जानुपर्छ। त्यसका निम्ति किराँत याक्थुङ चुम्लुङले चालेका अभियानलाई पनि नगर सरकारले साथ र सहयोग दिँदै आएको छ। त्यसका निम्ति स्थानीय वडा सरकारको प्रमुख भूमिकाहरू रहँदै गएको छ। त्यसलाई साकार बनाउनको निम्ति सामुदायिक वनको भूमिका छ। अब यहाँनिर चाहिँ नि माङ्गेना माथि चाहिँ नि हाम्रो माङ्गेना यक जाने बाटो निर्माण गर्दै गर्दाखेरि त्यो पर्यटनसँग पनि जोडिन्छ। धरानलाई चाहिँ नि धार्मिक एउटा चाहिँ नि पर्यटनको एउटा सहरको रूपमा यसलाई विकास गर्ने प्रचुर सम्भावना छ। होइन, यहाँ अलि तलतिर चाहिँ विष्णुपादीका कोका छ, अलि माथितिर चाहिँ सुलिकोट छ, अलि परतिर छ। यो सिद्ध पोखरी क्षेत्र भयो। यो अहिले जुन माङ्गेना यक निर्माण हुँदैछ, अब विजयपुर, कुटेश्वर लगायत यावत क्षेत्रमा हामीले चाहिँ जोडेर जाने भन्ने एउटा धार्मिक पर्यटनको एकदम प्रचुर सम्भावना भएको क्षेत्र पनि हो। त्यसले गर्दाखेरि जुन जुन क्षेत्रहरूले चाहिँ नि आफू अघि बढ्ने प्रयत्न गर्छ त्यो क्षेत्रहरूलाई सरकारले स्वामित्व ग्रहण गरेर साथ सहयोग दिने र अभिभावकत्व ग्रहण गर्ने कामहरू गर्दै आएको छ। र यो विशेष गरेर किराँत याक्थुङ चुम्लुङको विशेष पहल, विशेष योजनामा चाहिँ नि उहाँले जुन किसिमको चाहिँ नि माङ्गेना यक निर्माण गर्नुभएको थियो, त्यो माङ्गेना यकमा पुग्न एकदम अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि त्यसलाई सिँढी बनाउनुपर्छ भनेर उहाँले जुन योजना बनाउनु भएको छ, त्यो योजना सफल बनाउनका निम्ति अब हामी स्थानीय सरकारले सक्ने सहयोग हामी निरन्तर गर्नेछौँ। र यो अभियानमा सायद अब यो धार्मिक क्षेत्र पनि हो, एउटा पर्यटकीय क्षेत्र पनि हो, यसमा चाहिँ नि उहाँहरूको ठुलो भूमिका रहनेछ। उहाँहरूले भन्दै हुनुहुन्छ, साथ सहयोगहरू सङ्कलन हुँदैछ, भइरहेको छ। अब त्यसलाई पनि जोड्दै लैजानु होला। र आज हामीले चाहिँ नि यो बाटो, यो सिँढी माङ्गेना यक जाने सिँढीको चाहिँ उद्घाटन गरेका छौँ। र यस उद्घाटन गर्न साथ र सहयोग दिनलाई चाहिँ वडा सामुदायिक वन पनि आउनुभएको छ। हामी सँगै रहनेछौँ। किराँत याक्थुङ चुम्लुङलाई यो योजना सम्पन्न हुँदासम्म अब यहाँको वडा सरकार पनि सँगै रहनेछ, स्थानीय सरकार पनि सँगै रहनेछ, सामुदायिक वन पनि सँगै रहनेछ। यो कुनै व्यक्तिगत प्रश्न नभएर धरानको धार्मिक पर्यटन प्रवर्धन गर्नको निम्ति, विकास गर्नको निम्ति एउटा चाहिँ नि यसको महत्त्वपूर्ण योगदान रहनेछ। त्यसले गर्दाखेरि यो हामी साझा, यसलाई साझा मतलब स्वामित्व ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि मैले भने अब मोहन हुक्काचुङा दाई लगायतको टिम चाहिँ एकदम अहोरात्र खटेर पहिलेदेखि नै लागिराख्नु भएको छ। यो योजना सफल रहोस्, यो योजनामा तपाईँहरू सँगै रहने प्रतिबद्धता सहित मेरो भनी यही गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद प्रमुख। पक्कै पनि 20 नम्बर वडाको पर्यटन प्रवर्धनको लागि हामीले एउटा यसो सुरुवातीको रूपमा गरेका छौँ। अब भोलिदेखि हामी लगभग यहाँ अलिक केन्द्रीकृत हुनेछौँ। हाम्रो 20 नम्बरको वडा अध्यक्षज्यू अनि सामुदायिक वनको लगायत यहाँ मिस्त्रीहरू हरेक किसिम चाहिन्छ होइन। त्यसको लागि अब विशेष गरी छलफल त भइराखेको छ, त्यसलाई विस्तृत रूपमा अगाडि बढाउनु पनि पर्ने भएको छ। र यो हामी जति छिटो हुन्छ त्यति छिटो राम्रो काम गर्नेछौँ र प्राविधिक पनि सँगसँगै हुनुहुनेछ। प्राविधिक पनि यही वडाको हुनुहुन्छ हाम्रो मोहन राई। त्यो भएको हुनाले कसरी जान्छौँ भन्ने कुरो उहाँसँग बसेर हामी काम गर्नेछौँ भन्दै यो शिलान्यास कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष एवं यो सिडी निर्माण समितिका अध्यक्ष मोहन कुमार हुक्पा चङबाङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
धन्यवाद। कार्यक्रमका सञ्चालक जिल्ला उपाध्यक्ष ईश्वर कुमार कपुरज्यूलाई र आज यो शिलान्यास माङ्गेना यकको प्रमुख अतिथि धरान नगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यू र 20 नम्बर वडाका अध्यक्षज्यू र 20 नम्बर वडाकै वन समुदायका अध्यक्षज्यू र हाम्रो राष्ट्रिय पार्षदका जिल्ला पार्षदज्यू हाम्रो ताजुकज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूज्यूहरू र पत्रकारज्यूहरू,
सम्पूर्णलाई म किराँत चुम्लुङ जिल्ला अध्यक्ष मोहन उपचम्बङ साथै यस निर्माणको अध्यक्षको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज यो एउटा ठुलो ऐतिहासिक भेला हो भन्नु पर्यो, किनभने हामी
आशीर्वाद पनि दिने है।
यो ठाउँमा मेरो त पहिला सपना पनि देखेको थिइनँ। यो ठाउँमा पहिला आइपुग्दाखेरि मलाई कहाँ कहाँको याद आयो, किनभने यो नेपालमा हाम्रो संसारमा यो देश भनेको एउटा फुलबारी हो हाम्रो नेपाल, तर यहाँ अलिकति केही नमिलेर नै हाम्रो देश यस्तो लाफालिङ्गै भयो जस्तो देख्छु। तर हामीले धरानको नजिकमा हेर्दाखेरि यो सुली डाँडा र यो रनफर्ने के यो डाँडाहरू हेर्दाखेरि चाहिँ हामी एकदमै यो ठाउँलाई विकास गर्ने भन्ने हृदय मनभित्रैबाट आएको छ। र यसमा एकजनालाई मात्रै चिताएर हुँदैन, सबै जुटेर मिलेर गर्नुपर्छ। विशेष गरी हाम्रो धरान उपमेयर हाम्रो आइन्द्र विक्रम बेगाजीले नै उहाँहरू अनि हाम्रो ताजुजीहरू र अरू दलको पार्टीको दल नेताजीहरूले लौ चुम्लुङ अध्यक्षज्यू यहाँ केही हाम्रो एउटा सानो बजेट ल्याएको छौँ, त्यो बजेटलाई कहाँ के गर्ने भन्ने कुरा उठ्ने बित्तिकै मेरो पनि के आयो भन्ने मनभित्र अब चाहिँ हामी सरकारबाट कुनै साथीभाइबाट पनि संस्थालाई चाहिँ के अरे केही सम्झेछ भनेर याद आयो। अनि त्यसबाट चाहिँ हामी बगरकोटमा बैठक बस्यौँ, मेरो घरमा बैठक बस्यौँ। त्यो बसेर चाहिँ अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छौँ। र विशेष गरी यहाँ 1 क्विन्टेलको सिलाङसाङमा अस्ति नै हामीले माथि डाँडामा पुर्याएको छौँ। तर यसमा अलिकति हाम्रो गल्ती के भएको छ भने विशेष गरी यहाँको 20 नम्बर वाडाको वन उपभोक्ता समितिका अध्यक्षज्यू र 20 नम्बर वाडा अध्यक्षज्यूहरूलाई उहाँले अलिक थाहा नपाई हामी चाहिँ हतार हतार त्यहाँ गऱ्यौँ। त्यसमा चाहिँ अब काम गर्दै जाँदाखेरि त्यस्तै हुन्छ, यो सबैको लागि हामीले गर्नु खोजेको हो। त्यसमा चाहिँ हाम्रो किराँत जिल्ला अध्यक्ष साथैमा यो निर्माणको संयोजकको अध्यक्ष परिवारबाट म हात जोडेर तपाईँहरूलाई माफ माग्न चाहन्छु। किन हामीले अलिकति त्यो प्रोसेसमा माथि गयो। यसको धेरै कुराहरू छ, यो हामी तपाईँ हामी मिलेर यो गऱ्यो भने यो ठाउँलाई फुलबारी हामी बनाउन सकिन्छ। र विशेष गरी मेरो चाहिँ के छ भने अब यो हाम्रो उपमेयरको पहलमा हामी यो यहाँसम्म सिलाङसाङमा एउटा त्यहाँ हामीले राख्ने कुरा हाम्रो भएको छौँ, हाम्रो त्यहाँसम्म पुऱ्याएको छौँ। र अब हामीले सरकारलाई मात्रै के अरे आशा गरेर भएन। र नेक्स्ट आउने बजेटमा चाहिँ अब यहाँ 20 नम्बर वाडा अध्यक्ष हुनुहुन्छ, हाम्रो उपमेयर सर यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि अरू अरू वाडाहरूले पनि गुहारेर हामी नेक्स्ट बजेटमा तपाईँहरूले अलिकति यो यसको लागि चाहिँ पारिदिनु पर्यो। बाहिरको लागि चाहिँ म अब चुम्लुङको जिल्ला अधिवेशन यही जेठ 3 गते हुँदैछ, यो जिल्ला अध्यक्ष छोडेर गए पनि म बाहिरकोलाई हात जोडेर तपाईँ हामी दुईटै पक्ष मिलेर यसलाई चाहिँ फुलबारी बनाउने ठुलो लक्ष्य र एम सोचेको छु। र त्यसले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न, यो सबै मिलेर हामीले गरौँ। र अब यो भोलिबाट अब यो शिलान्यास मात्रै गरेर भएन, अब हामी काम थाल्नुपर्छ। र काम थाल्नुको लागि चाहिँ यहाँ विशेष गरी 20 नम्बर वडा अब वन समुदायको अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उता अब हाम्रो सल्लाहकार महेश काका हुनुहुन्छ र अरू उहाँ भाइहरू हुनुहुन्छ, युवाको भाइहरू हुनुहुन्छ। तपाईँ हामी मिलेर विशेष गरी हामी बाहिरको काम हामी गर्छौँ, तर यो भित्र कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूलाई नै हामी धेरै आशा गर्नेछौँ। र अर्को कुरो चाहिँ आज चुम्लुङबाट 12वटा खुर्सी यो ल्याएको छौँ। यो खुर्सी चाहिँ तपाईँ हामी सधैँ गाडीमा बोकिहिँड्नुपर्छ। यहाँ यसले राख्ने बन्दोबस्त चाहिँ तपाईँहरूले एउटा कोठा खोजिदिनु पर्यो। त्यो कोठाले चलाओस् पनि, हामी यसरी पढ्दाखेरि चाहिँ
तपाईँहरूलाई पर्दा चलाउने पनि
यो खुर्सी चलाउने तपाईँहरूलाई जिम्मा दिन्छु है यहाँबाट,
यो यतै राख्नु पर्छ किनभने हामी अब यिनै काम गर्नुपर्ने हुन्छ।
किनभने काम गर्नुपर्छ, थाकिन्छ, बसिन्छ, कहिले कहिले जम्मा पनि हुनुपर्छ होइन।
यही घरमा यतै राख्ने पर्ने। अब
यो चाहिँ हाम्रो चुम्लुङ र निर्माण धरानको तर्फबाट चाहिँ तपाईँहरूलाई यो हामी छोडिरहेको छौँ भन्दै अब जति धेरै कुरा गर्यो त्यही लामो भएर जान्छ। तर हामीले खुसी चाहिँ हामी साह्रै खुसी लागेको छ। मलाई विशेष गरी अहिले 71 वर्ष पुगेँ, यसरी दुई पक्ष सबैबाट यसरी मद्दत गरेर काम गरेको फर्स्ट टाइम चाहिँ यही हो। अब किनभने सरकारबाट बजेट पनि आयो, अब बाहिर मलाई अहिले कोरियाले पनि काम थाल्यो भन्दैछ, युकेले पनि थाल्यो भन्दैछ, हङकङले पनि थाल्यो भन्दैछ, अब हुँदैछ भनेर भनेछु। अब यो ब्यानर र गुहार चाहिँ अलिकति तपाईँहरू मिडियाबाट पनि गरिदिनुहोस्, हामी यो काम चाहिँ अब हामी मिलेर गरौँ भन्दै यो आजको यो कार्यक्रमलाई यहीँ नै अन्त भएको म घोषणा गर्दछु। जय सुली डाँडा सिलाङ साम्बा सेवारो नमस्ते भन्दै धन्यवाद।
जय जय होस्।
जय।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी यो धरान 20को माथिल्लो क्षेत्रमा आइपुगेका छौँ। अहिले हामी यो पारी देखिएको यसलाई चाहिँ सीता पोखरी अथवा सिद्ध पोखरी पनि भन्दछन्। त्यो भएको हुनाले हामी आज चाहिँ यो ठाउँमा आइपुगेका छौँ। विशेष गरी योभन्दा माथि देखेका छौँ यो माथिको डाँडा, लगभग त्यो डाँडामा पुग्नको लागि चाहिँ विशेष गरी लगभग निकै टाइम लाग्छ। छिट्टो हिँड्नेलाई नि आधी घन्टा नत्र भने 45 मिनट लाग्नेछ। त्यो भएको हुनाले यो ठाउँमा चाहिँ अब सिँढी निर्माण धरान उपमहानगरपालिकाको आर्थिक सहयोग मा चाहिँ किराँत चुम्लुङ सुनसरीले चाहिँ यो ठाउँमा एउटा सिँढी निर्माण कार्यक्रम गर्न लागिरहेको छ। र यो कार्यक्रमलाई आज धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम बेगाको प्रमुख आतिथ्यमा यो सिँढी निर्माण कार्यक्रमको शिलान्यास हुन गइरहेको छ। हामी यहाँ चाहिँ यो शिलान्यासको कार्यक्रमको लागि किराँत चुम्लुङ त्यस्तै गरी 20 नम्बर वडाका अध्यक्ष पदम बहादुर लिम्बू, यो सुलिकोट सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पदम बहादुर तामाङ लगायत अन्य अतिथिज्यूहरूको उपस्थित रहेको छ। यहाँ चाहिँ अहिले कामहरू सुरु हुन लागिरहेको छ। यसलाई अब प्रक्रियागत रूपमा कसरी जाने भन्ने कुरो चाहिँ प्राविधिक इन्जिनियरको बाट हुनेछ। यसको एउटा एस्टिमेट पनि निस्किसकेको छ। माङ्गेन्ना यक जाने बाटो सिँढी शिलान्यास सहयोगी संस्था धरान उपमहानगरपालिका र आयोजक चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरी रहेको छ।
अलिकति गाडी सार्नु हो।
को राजा मरेको अरे? को राजा मरेको अरे?
होइन, यसरी होला नि।
खेल्नु ए ल, म पनि हर्क साम्पाङ अर्को हर्क साम्पाङ भइहाल्छ।
भिडियो बन्दैछ हौ तपाईँको। खिच्ने पनि गाली गर्छ।
यहाँ चाहिँ शिलान्यासको लागि यहाँ सफा हुँदैछ। ऊ त्यो ढुङ्गा ल्याउँ त, ऊ परको यहाँ ढुङ्गा पनि राखौँ। हाम्रो ताजुबजी चाहिँ यहाँ अहिले हाम्रो शिलान्यास कार्यक्रमको लागि धमाधम भइरहेको छ।
क्या हो? अरे अरे
ए
पछाडिबाट होइन, अगाडिबाट
कुन हौ?
ओके, यहाँनिर अब एउटा माटोले यता
उपमेयरले उद्घाटन गर्दा यति बाटो भनेको त देखाउनु पर्यो नि हौ।
यहाँसम्म राखौँ।
अहिले यो शिलान्यासको लागि चाहिँ यहाँ ठाउँ तयार भइरहेको छ।
बेलुका आएन है
अध्यक्षज्यूको अर्जुनल
अर्जुन अङ्ग्रेजको लडाइँमा हातले खनेर त्यहाँ